लगातार 40 दिनदेखि मधेसमा भएको विद्रोह तथा तराई आन्दोलन र संविधान जारी भएपछिको अवस्थामा पेट्रोलियम पदार्थको आपूर्ति पूर्ण रूपमा प्रभावित भएको छ। मधेस आन्दोलनका कारण नेपाल आयल निगमको पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करहरू विभिन्न नाकाहरूमा अल्पत्र परिरहेका छन्। पछिल्लो समय संविधान जारी भएपछि चिसिएको नेपाल भारत सम्बन्धको कारणले गर्दा पनि पेट्रोलियम पदार्थको आपूर्तिमा जटिलता पैदा भएको छ। एक रिपोर्ट।
नेपाल आयल निगमले काठमाडौँ उपत्यकामा माग अनुसारको पेट्रोलियम पदार्थको आपूर्ति गर्न नसकेपछि निजी पेट्रोल पम्पहरूले सहज रूपमा बिक्री गर्न सकेका छैनन्। राजधानीका अधिकांश पेट्रोल पम्पहरू यति बेला बन्द भएका छन्। सामान्यतया काठमाडौँ उपत्यकामा दैनिक 3,50,000 लिटर पेट्रोल र 4,50,000 लिटर डिजेलको आवश्यकता पर्छ। मधेस आन्दोलन जारी भएको 40 दिन बितिसकेको छ। निगमले सुरक्षाकर्मीको सहयोगमा राजधानीमा तेलको आपूर्ति गरेको छ। निजी पम्पहरूले केही दिनदेखि यता नियमित रूपमा पेट्रोलियम पदार्थको बिक्री गरेका छैनन्। मधेस आन्दोलन र आर्थिक नाकाबन्दी जस्ता हल्लाको कारणले गर्दा उपभोक्ताहरूले पेट्रोलियम पदार्थको सञ्चित गर्ने प्रवृत्ति बढेको कारणले पेट्रोल पम्पहरूले विगतको भन्दा बढी माग र दबाव झेल्नु परेको नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रसाद प्रधानले बताउनुभयो।
समाचारमा जुन यो नाका बन्द भयो भन्ने जुन समाचार सम्प्रेषण भइसकेपछि जनतामा उपभोक्तामा एउटा चाहिँ त्रास फैलियो। त्यो त्रास फैलिएको कारणले गर्दाखेरि 300 गुणा चाहिँ उपभोक्ताहरूले खरिद बढी गर्ने प्रक्रियाले गर्दाखेरि चाहिँ निगमले त्यसलाई पुर्याउन सकेनौँ, हामीले त्यसै बेच्न नसकेको हुनाले अहिले चाहिँ अभावको सृजना देखेको हो।
तर पछिल्लो पटक नेपाल आयल निगमले तेल आयात गर्ने नाकाहरू वीरगञ्जको रक्सोल, विराटनगरको बरौली जोगबनी, भैरहवाको सुनौली बेतालपुर, नेपालगञ्जको रुपैडिया, धनगढीको भारतीय सिमाना गौरी फन्टा लगायतका नाकाहरूमा समस्या भएपछि भारतीय आयल कर्पोरेसनबाट नेपाल आयल निगमले सहज तरिकाले पेट्रोल आयात गर्न सकेको छैन। बिहिबार बिहानदेखि रक्सोलको 10 गजा क्षेत्रमा मधेसी मोर्चाका प्रदर्शनकारीहरूले धरना जारी राखेपछि नेपाल र भारतको मितेरी पुलबाट दुवैतर्फको यातायात सहज रूपमा आवत जावत गर्न सकेको छैन। रक्सौलको 10 गजा क्षेत्रमा आयल निगमका सयौं ट्याङ्करहरू अल्पत्र परेका छन्। मधेसी मोर्चाले 10 गजाको मितेरी पुलमा धरना जारी राखेको छ। नेपाल आयल निगमका प्रवक्ता दीपक बरालले पछिल्लो राजनीतिक घटनाक्रमले पेट्रोलियम पदार्थको आयातमा कठिनाई परेको बताउनुभयो।
अब हाम्रो मुख्य नाका भनेको वीरगञ्ज नाकै हो। दैनिक हाम्रो 130देखि 40को सङ्ख्यामा चाहिँ ट्याङ्करहरू रक्सोलको लोडिङमा जान्छन्। आज पनि हाम्रा ट्याङ्करहरू उता गइसकेका छन्, लोडिङ हुने प्रोसेसमा छन्। अब ती ट्याङ्करहरूलाई यता ल्याउनलाई चाहिँ अघि मैले यहाँलाई भने जस्तो जुन त्यहाँ मितेरी पुलको छेउमा चाहिँ जुन 10 गजा क्षेत्रमा बसेका छन्, अब त्यसलाई अलिकति व्यवस्थापन गरेर कसरी ल्याउने भन्ने चुनौती चाहिँ हामीसँग छ।
नेपाल र भारत बीचको पछिल्लो राजनीतिक घटनाक्रमको कारण पेट्रोलियम पदार्थ जस्तो संवेदनशील पदार्थको अभाव अन्तर्राष्ट्रिय चासोको विषय पनि बन्न सक्ने अनुमान गरिएको छ।
यसै प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नालिस्ट नवराज चाले चाहिँ हाम्रो न्युज ल्याबबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। नवराज, पेट्रोलियम पदार्थको आयात हुन नसकिरहेको बेलामा आयल निगमले कसरी अब व्यवस्थापन गर्ला?
विकास निश्चित रूपमा पेट्रोलियम पदार्थको अभाव भइरहेकै हो र पछिल्लो समयमा संविधान जारी भइसकेपछि यो समस्या झन बढेर आएको छ। विशेष गरी सीमावर्ती नाकाहरूमा समस्या बढेको छ। अर्कोतर्फ मधेसमा 40 दिनदेखि मधेस बन्द छ। एकातिर मधेस बन्द छ भने अर्कोतिर संविधान जारी भइसकेपछि नेपाल भारत सम्बन्धमा जुन खालको एक खालको अप्ठ्यारो परिस्थिति आइसकेको छ, त्यो अप्ठ्यारो परिस्थिति आइसकेपछि सीमावर्ती नाकाहरूमा जाँच जुन रूपमा भइरहेको छ त्यस कारणले गर्दा पनि ट्रक ट्याङ्करहरू राम्रोसँग आइरहेको छैन। र आज बिहिबारको घटना भन्नुहुन्छ भने 10 गजा क्षेत्रमा मधेसी मोर्चाका कार्यकर्ताहरूले आन्दोलन गरिरहेका छन्, धरना गरिरहेका छन्, जसले गर्दा नेपाल भारतकै गाडीहरू आवतजावत भइरहेको छैन। यो भनेको गम्भीर समस्या हो। मधेसमा समस्या यथावत छँदै छ। अब भारतीय
यसबीचमा आयल निगमले कसरी व्यवस्थापन गर्छ पेट्रोलियम पदार्थको सर्वसाधारणको लागि?
विकास दिनभर आज म आयल निगममै छु र आपूर्ति मन्त्रालय पनि गएँ। म आयल निगम र आपूर्ति मन्त्रालयका वरिष्ठ अधिकारीहरूले गम्भीर छलफल गरिरहेका छन् र पछिल्लो कुरा के गर्नुहुन्छ भन्दाखेरि नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनसँग वार्ता गर्न चाहिरहेको छ, तर वार्ता हुन सकिरहेको छैन। र पछिल्लो मलाई जानकारी प्राप्त भएको छ कि नेपाल आयल निगमले माग गरे अनुसारको पेट्रोलियम पदार्थ आइओसीले दिन मानेको छैन, आनाकानी गरेको छ। र आजै मात्र पनि विराटनगर जोगबनी नाका, भैरवाको नाकामा के भयो भन्दाखेरि भारतीय आयल कर्पोरेसनले अहिले चाहिँ पेट्रोल दिन सकिएको छैन, मेकानिकल समस्या देखिएको छ, भल्भ बिग्रिएको छ पनि भनिएको छ। भनेपछि विगतमा यस्तो खालको समस्या आउँदैन थियो। आज संविधान जारी भइसकेपछिको अवस्थामा मेकानिकल समस्या छ, भल्भ बिग्रिएको छ भनेर यहाँबाट नेपाल आयल निगमले जुन अनुसार ट्याङ्कर पठाएको छ र हामी कहाँबाट गएका नेपाली ट्याङ्करहरूलाई भारतीय आइओसीले राम्रोसँग तेल दिइरहेको छैन, आनाकानी गरिरहेको छ।
नवराज, कि नेपाल भारतको राजनैतिक असन्तुलन हुने बित्तिकै आइओसीले यस्ता भनाइहरू राख्ने गर्दछ, तर नेपाल आयल निगमले इन्डियाबाट ल्याउने अथवा आइओसीबाट खरिद गर्ने जुन एक द्वार नीति अपनाएको छ, यसलाई परिवर्तन गर्न किन सक्दैन अथवा विकल्प केही खोजिरहेको छ?
निश्चित रूपमा विकास, नेपाल आयल निगमले आइओसीसँग कारोबार गरेको लामो समय भयो। भूपरिवेष्टित राष्ट्र, हाम्रो यो लामो समयदेखिको कारोबार हो र मैले आज डिलर एसोसिएसनका अध्यक्षसँग भेटेँ र आइओसीलाई के अरे नेपाल आयल निगमका कर्मचारीलाई भेट्दाखेरि के भन्दैछन् उनीहरू भन्दाखेरि यो अब हाम्रो मातहतमा छैन, हाम्रो हैसियतमा छैन, राजनीतिक मुद्दा बनिसकेको छ। नेपालमा पेट्रोलियम पदार्थको अभाव भनेको यो राजनीतिक मुद्दा भइसकेको छ। अब भारतीय आयल कर्पोरेसन र नेपाल आयल कर्पोरेसनको मुद्दा होइन यो। अब राजनीतिक तहबाट राजनीतिक नेतृत्वले नै गम्भीर रूपमा डिप्लोमेटिक तहमा यसलाई समाधान गर्न खोजे चाह्यो भनेदेखि यो समाधान होला, नत्र भने 10 गजामा जुन रूपमा आज आन्दोलन भइरहेको छ त्यो आन्दोलन जारी रह्यो र रातभरि कार्यकर्ता त्यहीँ बसिरहेको अवस्था छ। यो अवस्था भनेको गम्भीर समस्या हो। विकास
नवराज, जस्तो अब पेट्रोलियम पदार्थको अभाव सुरु भइसकेको छ, पेट्रोल बोकेका ट्याङ्करहरू रोकिराखेका भनिएको छन्। अहिले आम उपभोक्ताको चासो के रहेको छ भने यदि साँच्चीकै नाकाबन्दी भयो अथवा पेट्रोलियम पदार्थको आपूर्ति सहज भएन भने नेपाल आयल निगमसँग कति दिनसम्म पुग्ने अथवा कतिको स्टककोमा पेट्रोलियम पदार्थ रहेको छ?
सबिना, हामीले यो विषयमा पनि उहाँलाई प्रश्न गरेका थियौँ। आयल निगमले आफूसँग रहेको मौजदात भन्न चाहिरहेको छैन र यो जानकारीमा पनि ल्याउनुपर्छ। नेपाल आयल निगमको भण्डारणमा 7 करोड 60 लाख लिटर क्षमता छ, तर यति लामो बन्द हुँदाखेरि नेपाल आयल निगमको ट्याङ्कर पनि चाहिँ जुन रूपमा भण्डारण गर्नुपर्ने हो त्यो भण्डारण गर्न सकिरहेको छैन। र आयल निगम स्वयंले पनि के भनिरहेको छ भने यस्तो दुःखद अवस्था छ, यो हामीले गर्दा चाहेको होइन। विगतमा आयल निगमले जे जस्तो कमी कमजोरी गरे पनि अहिलेको अवस्था आयल निगमको कारणले भएको होइन। र हाम्रा आम उपभोक्ताहरूले पेट्रोलियम पदार्थको जुन हामीले प्रयोग गरिरहेछौँ, उपभोग गरिरहेछौँ, त्यो बानीमा परिवर्तन ल्याउनु पर्यो भन्ने कुरा आयल निगमले गरिरहेको छ। र अहिले चाहिँ हामी उपभोक्ताहरूले पनि घर घरमा पेट्रोलियम पदार्थ राख्ने, ग्यास राख्ने, मौजात राख्ने, बढी किन्ने भन्ने त्यो जुन समस्या हो त्यो समस्याको कारणले गर्दा पनि मौजात भण्डारण गर्ने प्रवृत्ति छ। हामीलाई 2 लिटर पेट्रोल भए पुग्छ भने हामी 10 लिटर राख्न चाहिरहेको छौँ, त्यो कारणले गर्दा समस्या आएको हो। अहिले चाहिँ देशको अवस्था यो भनेपछि हामी आम जनताले बुझ्नु पऱ्यो कि भूपरिवेष्टित राष्ट्र अर्काको देशबाट चाहिँ हामीले तेल आयात गर्नुपर्छ, देशको सम्बन्ध बिग्रेको छ, राजनीतिक तहमा जुन सम्बन्ध बिग्रेको छ त्यो सम्बन्धलाई, बिग्रेको सम्बन्धलाई बुझेर हामी नागरिकहरूले पनि बुझ्नु पऱ्यो कि हामीले अनावश्यक भण्डारण गर्नु भएन।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नालिस्ट नवराज चालिसे र खास गरी नेपाल भारत सीमा नाकामा नाकाबन्दी भइसकेपछि देखिएको पेट्रोलियम पदार्थको अभावको विषयमा आजको मेन न्युज हामीले बनाएका थियौँ।